Welcome to CBN Nepali. हामीले यो दिनहरूमा थुप्रै ध्यानहरूलाई हेरिराखेका छौँ। आज तपाईँहरूको समक्षमा फेरि अर्को नयाँ ध्यानलाई साझा गर्न गइराखेका छौँ।
तुलना र ईर्ष्याबाट आफ्नो हृदयलाई जोगाउनुहोस्। पहिलो तिमोथी 6:6, तर सन्तुष्टसितको भक्ति चाहिँ ठूलो लाभ हो।
यो दिनहरूमा हामीले के देखिराखेका छौँ भने हाम्रो जीवनका सामाजिक सञ्जालहरूले हाम्रो जीवनलाई प्रभावित पारिराखेका छ। सामाजिक सञ्जालमा देखेका कतिपय दृश्यहरूले, कतिवटा भिडियोहरूले हामीलाई त्यो प्रति प्रभावित पार्दछ अनि त्यो कुरोले हाम्रो जीवनमा ईर्ष्या जगाउँदछ, त्यो कुरोले हाम्रो जीवनमा आरिस जगाउँदछ। त्यो कुरोहरूबाट हाम्रो हृदयलाई टाढो राखौँ, किनभने आज हाम्रो हृदयलाई टाढो राख्नुपर्ने कुरो चाहिँ सामाजिक सञ्जालका दुष्प्रभावहरू पनि हो। सामाजिक सञ्जालबाट हामीले सकारात्मक कुराहरूलाई लिन सक्छौँ, साथसाथै हामीले धेरैचोटि सामाजिक सञ्जालका कुराहरूबाट हामीले हाम्रो जीवनमा अनि हाम्रो हृदयमा तितोपनको जराहरूलाई हामीले फैलाउने प्रयास गरिराखेका हुन्छौँ। यसकारणले हामीले हाम्रो जीवनलाई अनि हाम्रो हृदयलाई सम्पूर्ण ईर्ष्या अनि आरिसहरूबाट टाढा राखौँ।
संसारको अपडेटेडभन्दा पहिला परमेश्वरको राज्य खोज्नुहोस्।
मत्तीको पुस्तक 6:33 यसरी भन्छ,
पहिला परमेश्वरको राज्यको खोजी गर र उहाँको धार्मिकताको, अनि सबै कुरा थपिनेछ।
आज बिहानी हामी जब उठ्छौँ त्यति बेला सबैभन्दा पहिला हाम्रो हात मोबाइलतर्फ जान्छ, हाम्रो स्क्रोलिङतर्फ जान्छ। तर परमेश्वरको वचनले यसरी भन्छ कि तपाईँले आफ्नो जीवन चाहिँ परमेश्वरको वचनबाट सुरु गर्नुहोस्, परमेश्वरलाई मग्न भएर सुरु गर्नुहोस्, परमेश्वरमा अन्तर्ध्यान गरेर तपाईँले आफ्नो जीवनलाई सुरु गर्नुहोस्, किनभने परमेश्वरको राज्य पहिला खोजी गर्नुपर्छ। सामाजिक सञ्जालमा लादिएका थुप्रैवटा कुरोहरूले सबैभन्दा पहिला तपाईँको मनलाई हिर्काउनभन्दा अगाडि तपाईँले तपाईँको हृदयलाई परमेश्वरको वचनले पूर्ण गर्नुहोस्, किनभने त्यो कुरोले हाम्रो जीवनलाई अनन्ततामा दोहोऱ्याउने प्रयास गर्दछ। परमेश्वरको वचनले हाम्रो जीवनलाई बनाउँदछ, परमेश्वरको वचनले हाम्रो जीवनलाई सुधार्दछ र परमेश्वरको वचनले हाम्रो जीवनको अस्तित्वलाई पनि परिवर्तन गर्दछ। यस कारणले गर्दा सबैभन्दा पहिला परमेश्वरको राज्यको खोजी गर्नुहोस् र उहाँको धार्मिकताको, त्यो कुरोले हाम्रो जीवनलाई सार्थक बनाउँदछ। चिन्ता अथवा फियर अफ मिसिङ आउट, यो कुरो हाम्रो जीवनमा त्यति बेला सम्पर्कमा आउँछ जति बेला हाम्रो जीवनलाई प्रभावित पार्ने कतिवटा कुराहरू जो चाहिँ सामाजिक सञ्जालबाट आएको अपडेटेड्सहरू हामी लगातार रूपमा हेर्छौँ, परमेश्वरको वचनलाई भन्दा धेरै। जब हामीले त्यो कुराहरूलाई हेर्दै गर्दा संसार अगाडि बढिरहेको र आफू चाहिँ पछि हटिरहेको देखेका हुन्छौँ। यो कुरोले गर्दा हाम्रो जीवनमा एक प्रकारको मानसिक तनावहरू हुन सक्छ। तर परमेश्वरको वचनले यसरी भन्छ,
हिब्रू 13:5, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई कहिले त्याग्ने छैन।
यसकारणले हाम्रो जीवनलाई यति बेला नवीन अनि नयाँ प्रकारले सुरु गर्न हो भने, यो चिन्ता र फिक्रीबाट हामी हटिनु हो भने, आज हामीले हाम्रो यो डर अनि यो भयबाट हटिनु हो भने हाम्रो सामाजिक सञ्जालको अपडेटेड्सहरूलाई भन्दा पनि धेरै मात्रामा हामीले परमेश्वर अनि परमेश्वरको वचनलाई हेर्नपर्छ। तपाईँमा जे छ ती कुरोमा सन्तुष्ट बन्नुहोस् भन्ने कुरो हामीलाई धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। यस कारणले गर्दा हाम्रो जीवनका अस्तित्वहरूलाई सार्थक राख्न हो भने, हाम्रो चिन्ताबाट टाढा जान हो भने हाम्रो जीवन परमेश्वरको वचनसँग आधारित हुनुपर्छ। हवस् त, हजुरहरूले यो सुन्दै गरेका बुँदाहरूबाट आशिष पाउनुभयो भने हामी आशा राख्दै तपाईँहरूबाट बिदा लिन्छौँ।